स्काउट धन्यवाद।
अब हामी यसपछि राष्ट्रिय गान स्काउट गीत सुरु गर्छौँ। एकछिन एकछिन स्काउट गीत गाउँ। अब हामी स्काउट गीतको लागि तयारीमा छौँ। अब हाम्रो प्राविधिक मित्रहरूले पनि स्काउट गीत सुरु गरिदिनु हुनको लागि अनुरोध गर्दै सम्पूर्णले उठेर हुन्छ। यहाँहरूको धैर्य धारणको पात सकिसकेको छ। अब हामीहरूको माझ बागमती प्रदेशका मुख्यमन्त्री सहितको सम्पूर्ण टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि यस महेन्द्र सेकेन्डरी स्कुलले हार्दिक स्वागत गर्दछ। साथै वडा नम्बर 13 कार्यालयले पनि स्वागत गर्दछ। धन्यवाद।
प्रदेश स्तरीय कार्यक्रमको यो अहिले विभिन्न गतिविधिमा र विभिन्न सामाजिक सञ्जालमा नकारात्मक भाष्यको विकास भइरहेको अवस्थामा स्काउट जो स्कुलबाट एउटा दक्ष, एउटा अनुशासित, एउटा विपदमा आफूले सिम्बोलिक काहीँ विपद परिरहेको छ भन्ने कुराले सुरक्षा निकायसँग समन्वय गरेर सिप र तालिमको प्रारम्भिक शिक्षा लिएर अनुशासित, मर्यादित, धैर्यवान यो एउटा विद्यार्थीहरू जो प्रारम्भिक अवस्थामा 10 कक्षासम्म पढ्दै गर्दा यो सिकिने जुन एउटा सिप सिकाइ छ, यो कार्यलाई बागमती प्रदेश सरकारले निरन्तरता दिने र यसलाई चाहिँ बागमती प्रदेश सरकारले अरू थप यसको लागि आवश्यक पर्ने पुँजीको व्यवस्था, अघि हाम्रो कुमारीजीले भनेको यसको एउटा तालिम ट्रेनिङ सेन्टर, एउटा यसको लागि कार्यालय बागमती प्रदेशले सरकारले यसलाई प्राथमिकतामा राखेर गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। भनेको एउटा अनुशासित, मर्यादित संस्कार, संयमता, धैर्यता र बेसिक सुरक्षा सहितको ज्ञान र तालिमको चाहिँ एउटा चाहिँ के छ भने एउटा कार्य गरेर बसेका यो स्कुलका भाइ बहिनीहरू। अब यो भाइ बहिनीहरूलाई यो शिक्षा त दियो, तर अब स्थानीय तहले यहाँ अहिले उपमहानगरपालिकाको मेयर चाहिँ कता जानुभयो, मेयर चाहिँ यहीँ हुनुहुन्छ।
र मेयरलाई मैले के आग्रह गरेँ भने 8 कक्षासम्म चाहिँ स्थानीय तहले बनाउने चाहिँ यो शिक्षा सम्बन्धीका केही कुराहरूलाई यो नैतिक शिक्षा पनि अब जरुरी भएर आएको छ। समाजमा अहिले नकारात्मक एउटा भाष्य, नकारात्मक सोच जति राम्रो गर्दा पनि राम्रो कुरालाई होइन नराम्रो कुरालाई सामाजिक सञ्जालमा अफवाह फैलाउने किसिमको अहिले समाजमा बढेको छ। यो सङ्घीयताले, यो स्वतन्त्रताले, यो समावेशी व्यवस्थाले सबैलाई समान हक र अधिकार राम्रो गर्नको लागि, समाज सुधार्नको लागि, समाजलाई गतिशील बनाउनको लागि, प्रगति गर्नको लागि ल्याएको व्यवस्था हो। यो बनाउनलाई, कसैलाई बिगार्नलाई आएको होइन। त्यो राजा महाराजा तानाशाह र चाहिँ के छ भने हिजो चाहिँ यो व्यवस्था मन नपर्नेहरूलाई गणतन्त्र गनाएको होला, तर गणतन्त्र जनताको गरिबको व्यवस्था हो। गणतन्त्र जनतालाई समावेशी समानुपातिक हिसाबले सबै महिला, दलित, जनजाति, पिछडिया वर्ग, पिछडिया भाग सबैको अवसरलाई, समान अस्तित्वलाई स्वीकार गरेको व्यवस्था हो। त्यसकारण यो आज गणतन्त्रले यो व्यवस्थालाई स्वीकार नगरेको भए, यो महिलाहरूको अस्तित्वलाई 33%लाई सुनिश्चित नगरेको भए र हरेक निकायमा आज सरकारी निकायदेखि राजनीतिदेखि लिएर स्कुलमा पढाउने पनि महिलाहरूको अस्तित्वलाई नस्वीकार गरेको भए आज महिला दिदीबहिनीहरू यति धेरै पढाउने र कुमारी मुक्तान अनि कसलाई व्यवस्थित गरेर लाने, यो व्यवस्थालाई राम्रो बनाउने, जनताको बिचमा यो व्यवस्था नै राम्रो र विश्वसनीय र सबैको व्यवस्था हो, गरिबको व्यवस्था हो। गरिबको व्यवस्थालाई गनायो भन्नेहरूलाई गरिबले अब चाहिँ के छ भने परिणाम दिएर अनुशासन भएर, धैर्यवान भएर सङ्घर्ष गरेर लिएर आएको यो शान्ति प्रक्रिया सहितको यो व्यवस्थालाई अब चाहिँ के छ भने राम्रोसँग धैर्यवान भएर हामीले यसलाई चाहिँ के छ भने सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई समस्या जे जे आए पनि त्यसलाई समाधान दिएर जाने हो। अब हाम्रो पुस्तालाई त्यो भ्रमको चिर्ने काम हामीले हो। विशेष गरी यो स्काउटको यो बागमती प्रदेशको राजधानी हेटौँडा पनि विस्तारित यो अहिले चाहिँ हुन लागेको सहर उपमहानगरपालिका बढ्दै गर्दाको यो हिजोको गाविस यो चाहिँ पदम पोखरीमा यहाँको अध्यक्षज्यूले, यहाँको चाहिँ सम्पूर्ण चाहिँ शिक्षकले, यहाँको चाहिँ के छ भने व्यवस्थापन समितिका टिमले, विशेष गरी अध्यक्ष अमृत लुम्बा सहितको टिमले सबैले यहाँ गर्ने जुन हिम्मत साहस गरेर यो क्षेत्रलाई उजागर गर्ने, चिनाउने, यो जनजाति मात्रै बसेको ठाउँमा पनि यो व्यवस्थित छ र मर्यादित छ, अनुशासित छ। हिजोको पदम पोखरी होइन, अहिले पदम पोखरी फेरिसक्यो। हिजोको कहावत बदल्नुपर्छ, हिजोको भनाइ बदल्नु छ। अबको समाजलाई अगाडि बढाउन यहाँ चाहिँ यो चाहिँ के छ भने तपाईँको यो पदम पोखरीले अब नयाँ संस्कार, नयाँ एउटा चाहिँ आधुनिक यो देश बनाउनको लागि, राम्रो देश बनाउनको लागि र प्रदेशको राजधानीलाई अझै विश्वसनीय र अझै राम्रो छ भन्नको लागि पदम पोखरीले चाहिँ के छ भने अब अरूलाई पनि शिक्षा दिनेछ। किनभने जन कार्यक्रमले पनि एउटा नयाँ सन्देश दिएर जानेछ। त्यसको लागि अमृत लुम्बा अध्यक्ष लगायत सम्पूर्ण समिति अनि यहाँको वडा अध्यक्ष निर्वाचित यहाँको चाहिँ 13 नम्बरको जनप्रतिनिधि, यहाँका सम्पूर्ण भाइ बहिनी, यहाँको अभिभावक र यो कार्यक्रममा आउनुहुने सम्पूर्ण विभिन्न ठाउँबाट र अन्य प्रदेशबाट पनि यहाँको चाहिँ के छ भने सिकाइ लिएर जानेहरूले पनि राम्रो सुसंस्कृत परिष्कृत हेटौँडा उपमहानगरपालिका सुन्दर सफा अनि विकसित हुन लागेको पदम पोखरी मैले त हिजो गर्ने इच्छा मर्या छैन। त्यस कारणले अहिले धेरै कुरा नभन्दै पनि त्यसै गरी मेरो त तलब सेवा सुविधा राज्यले धेरै दिएको छैन, माग पनि हाम्रा धेरै थिए, 40 वटा जति, अहिले केही सम्बोधन भए केही भएनन् भनेर तपाईँहरूले पनि चिन्ता नगर्नुहोस्। आफ्नो जे छ त्यसमा राज्यले भविष्यमा अझै तपाईँहरूलाई उच्च सम्मान गर्दै के के गर्न सकिन्छ सेवा सुविधा, तपाईँहरूका हक अधिकारका कुरालाई अझै व्यवस्थित गर्ने कुरामा प्रदेश सरकार रहनेछ। त्यसकारण तपाईँहरूले आफूले पाएको सेवा सुविधालाई यहीँभित्र रमाएर, यहीँभित्र खुसी भएर, धेरै पैसा हुनेले नि मर्दा लाँदैन, कात्रोमा खल्ती हुँदैन, खाने दाल भात तरकारी नै हो, उमेर पैसा पावर हुँदै रहँदैन, मर्ने बेला कात्रोमा खल्ती पनि हुँदैन। त्यस कारणले हामीले दिने संस्कार, हामीले दिने भनेको एउटा समाजलाई चाहिँ के छ भने सकारात्मक सन्देश, नकारात्मक भाव रह्यो। अहिले फेसबुक, युट्युब अनि प्रदेश सरकार सुरक्षा समितिको बैठक बसेर प्रदेश स्तरीय सुरक्षा निकाय राखेर संविधानले दिएको हक अधिकार हरेकको आफ्नो छ, तर छाडातन्त्र कसैलाई यो प्रदेश सरकारले स्वीकार्दैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।